गर्दै हुनुहुन्छ। हिजोको दिनमा चाहिँ परमप्रभुले कोसँग कुरा गर्नुभएको थियो? मोशासँग कुरा गर्नुभएको थियो। मोशालाई कतिजनाले चिन्नुहुन्छ? जुन मोशाको द्वारा इस्राएलीहरूलाई मिश्र देशबाट छुटाइएको थियो। आमेन। यो जब वचनमा पढ्छु न, मलाई आफैलाई मोशा जस्तो, म आफैलाई मोशालाई देख्छु, मोशा भएको जस्तो मैले। हालेलुया। किनभने मोशाको मेरो कहानी लगभग अलिअलि मिल्छ। मोशाको मेरो कहानी अलिअलि मिल्छ। किन कसरी मिल्छ भने मोशाले इस्राएलीहरूलाई बचाउनको लागि, मिश्र देशबाट बाहिर निकाल्नको लागि चाहिँ मोशा 40 वर्ष चाहिँ अर्को देशमा गएर बसिरहेका थिए। तर मोशालाई पनि थाहा छैन कि 40 वर्षसम्म म यो देशमा किन बसेको छु भनेर। किनभने त्यो देशमा चाहिँ परमप्रभुले चाहिँ मोशालाई तयार गर्दै हुनुहुन्थ्यो। आमेन। त्यसै गरी म 40को आधा लगभग 20-22 वर्षसम्म म पनि इन्डियामा बसिरहेँ। कहिले त्यो कुनामा, कहिले यो कुनामा, कहिले उतातिर, कहिले यतातिर, हरेक सहरको कुना कुनामा म घुम्दै फिर्दै यो इन्डियामा बसिरहेँ। किन भनेपछि परमप्रभुको योजना रहेछ, जसरी मोशाले इस्राएलीहरूलाई मिश्रबाट बाहिर निकाल्नु भएको थियो, त्यसै गरी नेपाली जातिहरूलाई परमप्रभुले मद्वारा मुसिबतबाट बाहिर निकाल्नुको लागि।